हाम्रो आमाले चाहिँ यो मुर्चुङ्गाको खोल धुँदै हुनुहुन्छ। यो मुर्चुङ्गाको खोल के को, बाँसको आमा यो?
बाँसको।
यो चाहिँ यसको चाहिँ उमेर कति भयो अरे यो मुर्चुङ्गाको खोलको?
ए, त्यो कुन जुनीको 90 सालको भुइँचालोमा आमा त 7 वर्षको थियो र त्यहाँबाट पछि बैसको।
ओहो, हाम्रो मामलोको बजै चाहिँ 90 सालको भुइँचालोमा चाहिँ 7 वर्षको हुनुहुन्थ्यो अरे। अब त्यसपछि तरुनी भएपछि चाहिँ मामलोको बजै तरुनी भएपछि बनाएको मर्चङ्गाको खोल होइन यो?
ए, बैसको।
भनेपछि अब हाम्रो आमा नै लगभग लगभग 70 पुग्न लाग्नुभयो। अब बजैको त कुरै नगरौँ होइन, बजै त अहिले माथि हुनुहुन्छ। यो भनेपछि कति वर्ष भयो त? 90 सालको भुइँचालोमा बजै 7 वर्षको हुनुहुन्थ्यो, अनि तरुनी हुँदाखेरि यो बनाएको अरे भनेपछि हिसाब गर्नुहोस् त दर्शकबिन, कति वर्षको भएछ यो हिसाब गरेर कमेन्ट गर्नु होला है त।
अनि त्यहाँबाट पछि बैसक।
यो मुर्चुङ्गाको खोल मैले चाहिँ आमाले मुर्चुङ्गा बजाएको र भिडियो बनाएको छु, बिनाए पनि बजाउनु भएको छ। अलरेडी मैले भिडियो हालिसकेको छु, त्यो भिडियोहरू हेर्नु होला, योभन्दा अगाडिको भिडियोमा छ। र यो मुर्चुङ्गाको खोल, मुर्चुङ्गा पनि छ, त्यो मुर्चुङ्गा सहित छ भने चाहिँ कति वर्ष पुगेछ यो, यसको आयु चाहिँ?
थालमा छ खिच्ने भाउ, त्यहाँ थालमा।
यो 90 सालको भुइँचालो भने कहिले हो? मलाई हिसाब किताब गर्नै आएन। यो कताको 90 सालको भुइँचालो के हो यो?
उहिलेको।
यो उहिलेको अरे। अनि बजै चाहिँ 7 वर्षको हुनुहुन्थ्यो अरे। भनेपछि हिसाब गर्नुहोस् त ठ्याक्कै कति वर्ष भएछ अहिले यो खोल।
अनि यो भएर खिचेको यो।
ल कमेन्ट गर्नुहोस् है त। आमाले चाहिँ अहिलेसम्म पनि यो जगेर्ना गरेर राख्नु भएको छ। अनि अलि यो धुवासो सासो लागेछ, अनि साबुन लाएर धुँदै हुनुहुन्छ। बुट्टा पनि एकदम राम्रो, खै मजाले देखाउनु त। ल हेर्नुहोस् बुट्टा पनि कस्तो राम्रो गरेर चाहिँ बनाउनु भएको छ।
कस्तो राम्रो छ।
कसले बनाएको, यो बनाउने मान्छे कहाँ हुनुहुन्छ होइन?
उहाँ माउलातिरको को थियो, को थियो?
मामलातिरको मान्छे को थियो, को थियो, अब कसले बनाएको?
नारीमाला।
एकदम दामी बुट्टा, यस्तो त कहाँ पाइन्छ अहिले, यस्तो मान्छेले बनाउनै जान्दैन यस्तो खालको चिजहरू।
कस्तो राम्रो बुट्टा त यो,
यस्तो छ। ल कमेन्ट गर्नुहोस् है त, यसको आयु कति भएछ यो मोर्चुङ्गा खलको।